सिधै गयो भने लेटाङ जान्छ क्या, योबाट लेटाङ। तर बाटो बनाइसकेको छैन। अब त दक्षिण जानु पऱ्यो। अब यहाँदेखि सिधै तल खोर्सानी निस्किन्छ। जङ्गल लाग्यो अब। बाख्राहरू चरेर अघाएर बसिरहेको छ। घर जाऊ है, घर जाऊ तिमीहरू। यहाँ पनि बाख्राहरू अघाएर बसिरहेछन्। घर जाऊ है, घर जाऊ तिमीहरू, घर जाऊ। यहाँ पनि लाँदैछ चराएर। ल अब बल्ल जङ्गल सकियो है। अब 12-13 किलोमिटर करिब जङ्गल पार गरिसक्यौँ। अब चाहिँ बस्ती आयो, बल्ल गाउँ बस्तीहरू आयो। हामी अब चाहिँ हाइवे आइपुग्न आँट्यौँ। केराबारीमा हामीबाट आएको। अब चाहिँ खोर्सानी चोकमा पुग्छौँ। आइपुग्यौँ हामी खोर्सानी चोक। अघि तलबाट इटेरी भएर धरान गएको थियौँ, आउँदा चाहिँ हामी केराबारी भएर ठ्याक्कै खोर्सानी चोकमा आइपुग्यौँ। खोर्सानी आइपुग्यौँ। एसियन हाइवेमा आइपुग्यौँ हामी अब चाहिँ। एसियन हाइवे बन्दै गरेको अवस्था छ सिधै नै यहाँ। बेलबारी बजार आइपुगेको अवस्था यतिखेर चाहिँ। धान काट्ने मेसिन झन् टङ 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 आइरहेको छ त्यो। आयो फेरि बेलबारीको जङ्गल, अब बेतना बेलेर चिल्लो भएर बाटो चाहिँ यो हिसाबले छिटै होला बाटो। यसरी काम भटाभट भइरहेको छ। एसियन हाइवे छिटै नै कुदिन्छ होला यो हिसाबले त। ल त साथीहरूलाई मैले केराबारी बाटो हुँदै यहाँ खोर्सानीसम्म र लच्छी मार्ग यहाँसम्म यहाँहरूलाई